जेनजी आन्दोलनपछि मुलुकको राजनीति सामान्य अवस्थामा छैन। राजनीतिक दलहरू रूपान्तरण हुनुपर्ने बहस चर्को बनिरहेको छ। परम्परागत नीति र नेतृत्व परिवर्तनको दबाव पनि बढिरहेको छ। ठिक यही बेला विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसभित्र महाधिवेशनको विषय निकै पेचिलो बनिरहेको छ। तत्काल महाधिवेशन गरेर नीति र नेतृत्व बदल्नुपर्ने पक्ष र आगामी फागुनमा घोषणा गरिएको प्रतिनिधि सभाको निर्वाचनपछि मात्रै महाधिवेशन गर्नुपर्ने पक्षबीचको विवादले केन्द्रीय कार्यसमितिको बैठक नै प्रभावित भइरहेको छ। आन्तरिक विवाद समाधान गरेर नेपाली काङ्ग्रेसलाई सही दिशा दिनुपर्ने मुख्य जिम्मेवारी यतिबेला कार्यवाहक सभापति पूर्णबहादुर खड्काको काँधमा छ। तर यो दुई थरी मतको चेपुवामा परेका खड्काले निर्णय गर्न सकिरहेका छैनन्। एकातिर इतर समूहले तत्काल महाधिवेशन गर्नुपर्ने दबाब दिइरहेको छ। कतिसम्म भने नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशनका लागि 54% प्रतिनिधिहरूको हस्ताक्षर समेत बुझाइसकेको छ। अर्कोतर्फ आफ्नै संस्थापन समूह महाधिवेशन टार्न खड्कामाथि निरन्तर दबाब बनाइरहेको छ। न इतर पक्षलाई मिलाउन सक्ने न त आफ्नै समूहलाई मनाउन सक्ने अवस्थाबाट खड्काको परीक्षा भइरहेको छ। सङ्कटको समयमा सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी दिएपछि खड्का यतिबेला अलमलमा देखिन्छन्। महाधिवेशनको मिति तय गर्नुअघि उनको भावी राजनीतिक भविष्य पनि जोडिनेछ। त्यसैले निर्णय गर्दा कसैलाई पनि नचिध्याई परिपक्व अवस्था भएपछि मात्र गरौँ भनेर नै उनले संवादलाई भने निरन्तरता दिएका छन्। यद्यपि उनी सामु दुईवटा अप्ठ्यारो अहिले देखिएका छन्। एक, संस्थापन समूहको कुरा नसुन्दा त्यसकै आडमा भोलि पार्टीको सभापतिमा प्रतिस्पर्धा गर्नुपर्नेछ। दोस्रो, संस्थापन समूहका कुरा सुनौ भने ठूलो पङ्क्ति चिढिनेछ। त्यसमाथि विधानअनुसार नै विशेष महाधिवेशनको माग गरेर प्रस्ताव जो आफैले बुझेका छन् त्यो उनलाई दबावमा राख्न पर्याप्त बनेको छ। त्यसैले खड्का यतिबेला चेपुवामा परेका छन्। आन्तरिक र बाह्य दुवै परिस्थितिले गर्दा राजनीतिक निर्णय लिन उनलाई त्यति सहज पनि देखिएको छैन। आन्तरिक राजनीतिको निकै अप्ठ्यारो स्थितिमा काङ्ग्रेसलाई हिँडाउनु पर्ने बाध्यता खड्कामा आइपरेको छ, जसले खड्काको मात्र होइन काङ्ग्रेसकै भविष्य निर्धारण हुनेछ। काङ्ग्रेस नेताहरूको दाबीलाई पत्याउने हो भने काङ्ग्रेसले सङ्कट पर्दा देशलाई निकास दिने गरेको छ। 23 र 24 भदौपछि राजनीतिक रूपमा सङ्क्रमणकाल देखिएको छ। चुनावी सरकारले शासन सत्ता चलाइरहेको छ। त्यसमाथि नेकपा एमाले वर्तमान सरकार र चुनाव दुवै अनावश्यक हो भनेर बजारीकरण गरिरहेको छ। दलदर्ताको मिति अघि उसले सहज रूपमा चुनावी माहौल बनाउन लाग्ने देखिँदैन। राजनीतिक रूपमा भइरहेका विश्लेषणमा सत्ताबाट नेतृत्वकर्ता भुइँमा बजारिँदाको पीडा एमाले सहजै भुल्ने छैन। अहिले त्यही प्रकट भइरहेको छ। पुरानो र सुझबुझपूर्ण तरिकाले निर्णय गर्ने पार्टीको छवि कायमै राख्न पनि काङ्ग्रेसले चुनाव बहिष्कार गर्नेदेखि चुनावमा नआउने दलहरूलाई समेत विश्वासमा लिएर चुनावको वातावरण बनाउनु पर्नेछ। यो सत्तामा नरहँदा पनि राजनीतिक दायित्व काङ्ग्रेसको हो। यो दायित्व पुरा गर्नुपर्ने अभिभाराको नेतृत्वमा यतिबेला खड्का छन्। वर्तमान सरकार चुनावी सरकार हो, जसको दायित्व फागुन 21 मा तोकिएको चुनाव गर्नु हो। त्यसका लागि राजनैतिक दलहरूबाट सहजीकरणको नेतृत्व काङ्ग्रेसले लिनुपर्ने हुन्छ। उसलाई कुनै प्रतिशोध वा बहिष्कार गर्ने छुट छैन, जसले गर्दा सरकार असफल बन्ने बाटोमा लागोस्। त्यसका लागि खड्काले नै वातावरण बनाउने प्रयास गर्नुपर्नेछ। खड्काले निर्णय लिनु अगाडि पार्टीका विभिन्न समूहहरूसँगको वार्तालाई घनीभूत बनाएका छन्, किनकि आगामी दिनमा सभापति बन्ने हो भने उनलाई आफ्नो समूहको मतले मात्रै पुग्ने छैन। सबै समूहको मतका कारण विजय बन्नुपर्छ भन्ने बुझेका खड्काले निर्णय लिनका लागि समय खर्चिरहेका छन्। उनले पार्टीभित्र विशेष महाधिवेशन माग गर्ने नेताहरूलाई पनि विश्वासमा लिएर भनिरहेका छन्, तपाईहरूले विधान बमोजिम प्रस्ताव गर्नुभएको विशेष महाधिवेशनलाई पनि विधानअनुसार नै निर्णय गर्छौँ, पार्टी प्रक्रियामा समावेश गर्छौँ। यस पछाडिको तात्पर्य विशेष महाधिवेशन माग गर्ने पक्षहरूलाई पनि विश्वासमा लिएर अघि बढ्न चाहन्छन् खड्का। अर्कोतर्फ पार्टीको संस्थापन समूहबाट सभापतिको उम्मेद्वार बन्नुपर्दा अवरोध पनि आउने सम्भावना छ। त्यसका लागि सचेत हुनुपर्ने अवस्थामा छन् खड्का। अर्थात् सभापति शेरबहादुर देउवाको विश्वास मात्र लिने होइन, काङ्ग्रेसभित्र अर्को समूहको पनि साथ लिनुपर्ने बाध्यतामा छन्। त्यो महाधिवेशनको चित्रले खड्काले दबाव महसुस गरेको स्वाभाविक देखिन्छ। नेपाली काङ्ग्रेसलाई लाग्दै आएको आरोप हो काङ्ग्रेस बुढाहरूको पार्टी भनेर। जेनजी आन्दोलनले सधैँ देखिरहेका अनुहारहरूलाई पार्टीको नेतृत्वमा चाहेका छैनन्। यी अनुहारबाट देश बन्दैन भन्ने भाष्य बनेको छ। यसलाई चिर्न पनि खड्काले चाल्ने कदम विशेष अर्थ राख्छ। काङ्ग्रेसले समय सापेक्ष नीति लिएर जेनजीको मागलाई पार्टीले लिने नीतिमा समावेश गर्नुपर्नेछ। यसमा खड्काले जे कदम चाल्छन् त्यसले काङ्ग्रेसले लिने नीति अद्यावधिक गर्नेछ। पार्टीमा काम गर्न नसकेको भाष्य बनाउन खड्का आफै पनि चाहँदैनन्। उनले काम गर्दा पार्टीका अन्य नेताले असहयोग गर्ने आशंका पनि छ, किनकि खड्का सफल भएमा देउबाको उत्तराधिकारी र समर्थन उनैले पाउने भएकाले सभापतिका आकांक्षी अन्य नेताहरूमा पनि शङ्का गर्न थालिएको हो। असफल भएर सभापति देउबालाई पुनः कार्यकारी भूमिकामा फर्काउन पनि खड्का चाहँदैन। संस्थापन इतर समूहका नेताहरूले सो कुराको आशंका गर्न थालेका छन्।
निर्धारित समयभित्रै महाधिवेशन सम्पन्न गराउनु खड्काको मुख्य जिम्मेवारी हो। तर अहिलेसम्म महाधिवेशनकै विषय टुङ्गो लागेको छैन, बरु त्यही विषयले आन्तरिक किचलो थप बढाएको छ। 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरिसक्दा पनि कार्यवाहक सभापति र केन्द्रीय समिति अनिर्णयको बन्दी हुनुले खड्काको नेतृत्व र निर्णय क्षमतामाथि प्रश्न उठ्न थालेको छ। 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दा पनि महाधिवेशन गरिएन भने लोकतन्त्रवादी पार्टी भनेर दावी गर्ने नैतिक अधिकार समेत काङ्ग्रेसले गुमाउने भन्दै उनको आलोचना हुन थालेको छ। त्यसो त काङ्ग्रेसभित्र खड्कालाई देउबाको छायाप्रतिको रूपमा मात्र पनि चित्रण गरिन्छ। निर्णय लिँदा सभापति शेरबहादुर देउबाको अनुमति बिना गर्न नसक्ने भएकाले खड्कालाई देउबाको छायाप्रति भएको आरोप लाग्ने गरेको हो। अहिले कार्यकारी जिम्मेवारी पाउँदा पनि खड्काले निर्णय लिन नसक्दा पार्टी अन्यलमा फसेको बुझाइ काङ्ग्रेसभित्रै छ। यसले आगामी महाधिवेशनमा पार्टीलाई नोक्सानी हुने भन्दै कतिपयले प्रश्न समेत उठाएका छन्। यस्ता अनेक प्रश्नहरूका बीच भावी सभापतिको दावेदारका रूपमा रहेका पूर्णबहादुर खड्का यति बेला त्यसैको परीक्षा दिइरहेका छन्।